भएर हो कि के हो हैन। अनि सामान पनि त्यस्तो राम्रो नै, अनि पहिलाको भन्दा चाहिँ प्राइस चाहिँ अलिक बढेकै हो। क्वालिटीहरू पनि अब सामान नआएर हो कि के हो त्यो थाहा भएन हैन। अब बन्दले गर्दाखेरि सामानहरू नभित्रेको पनि हुनसक्छ। त्यस्तै 500 देखि 1000मा चाहिँ अलिक बढी नै छ। आफूलाई जति चाहिएको छ त्यति मात्र किन्नु होला हैन। अब यो आन्दोलनले गर्दाखेरि सामान नआएको पनि हुनसक्छ। आफूलाई जति।
अब यही आन्दोलनको उसले गर्दाखेरि अलिक कम भइरहेछ। अब हिजो अस्तिको दिनदेखि चाहिँ अलि चहलपहल अलिक हुन थालेको छ। अब हेरौँ, अब यो फुलपातीसम्म कस्तो हुन्छ हेर्दै जाउँ। त्यही हल्का हल्का पहिलाभन्दा चाहिँ अलिक कमै छ, तैपनि त्यसैमा सन्तुष्टि हुनुपर्यो। मैले चाहिँ यही बजारतिरबाटै उठाउने गरिरहेको छु। बजारतिरबाटै उठाएर गरेर त्यही 14 वर्ष भयो मेरो चाहिँ। अब मेरो चाहिँ हनुमान ढोका साइडमा तलेजु भवानीको ठिक तल 19 नम्बर पसल हो मेरो चाहिँ खास गरेर। अनि त्यता पनि खरायो बेक्सको घरमा पनि छ, अनि भित्र चोकमा रातो घरमा पनि छ। अब यहाँ पनि एउटा यसो अलि पहिलाको भन्दा त अलिक कमै छ।
व्यापार त तपाईँको बाहिर बाहिर बजारतिर त अलि मान्छे व्यापारै छ, यहाँ भित्र चोकमा चाहिँ अलि छैन होइन। अब हामी साधारण व्यापार गर्ने मान्छेलाई त धेरै गाह्रो छ हेर्नुहोस् होइन। अब एउटा एउटा न्युमा बन्द भएर आउँछ। अब हाम्रो त अब सबै यही व्यापार गरी खानुपर्छ, गाह्रो त धेरै नै हुन्छ। हामीले चाहिँ यतै बजारबाट अहिले सामान कलेक्सन गरिरहेको छौँ होइन। अब हाम्रो टिम पनि छ, अनि हाम्रो टिमबाट पनि हामीले सामानहरू चाहिँ नि आफूलाई कति कति चाहिने डिभाइड गरेर चाहिँ हामीले गरिरहेको छौँ। पोहोर परारको मेरो भन्नुपर्दा मेरो मखनमा पसल छ होइन। यो त अब हालसालै मात्र गरे हो। मखनमा चाहिँ 13-14 वर्ष भइसक्यो पुरानो पसल। त्यो अनुभवको हिसाबमा चाहिँ भन्दाखेरि पोहोरको हिसाबमा आधी नै जसो व्यापार खस्किएको छ अहिले।
व्यापार त त्यति छैन जति सोचेछ। अब बजारमा चाहिँ भिड तपाईँको छ, नभएको होइन, तर व्यापार चाहिँ त्यति छैन। अब जुन स्थिति छ अहिले त्यो हिसाबले चाहिने सामान त किन्छ नि मान्छेले, नचाहिने सामान त किन्दैन होला। अब चाहिने चिजकै व्यापार होला। त्यति पुऱ्याउनु भन्दा नि तपाईँको अब चाहिने चिज त मान्छेले नकिन्ने होइन, किनि नै रहेछ होइन। तर अब हाम्रो पर्सनल्ली हेर्दाखेरि चाहिँ त्यति खासै व्यापार चाहिँ छैन अहिले।
जस्तो रसुवा र तातो पानी नाकाबाट सामान ल्याउने कठिन भइरहेको छ भनिरहेको छ नि त।
हजुर। अब हाम्रो चाहिँ हामीले यहीँबाट लिने हो, हाम्रो सलको व्यापार हो, हामीले इन्डियाबाट लिने हो। त्यो भएकोले चाहिँ हामीलाई त्यति गाह्रो भएको छैन। हाम्रो चाहिँ त्यहाँ चाइनाबाट सामान आउने होइन, हामीले कि यहीँबाट लिने हो कि त इन्डियाबाट आफ्नो सामान मगाउने हो। अब तपाईँको हरेक वर्ष व्यापार त घट्दै गएको हो, पहिला जस्तो त व्यापार अहिले छँदा पनि छैन होइन। अब तपाईँको सबै चिजमा हेरेरै गर्नुपर्ने जस्तो लाग्छ होइन। एउटा पर्टिकुलर चिजलाई चाहिँ हामीले हेरेर सक्दैन पनि, अब सबको हेरेरै गर्नु पर्ला जस्तो नै ठिक लाग्छ कि। अब यो चिजलाई नै फोकस गरेर अगाडि बढौँ भनेर पनि त सकिँदैन नि त, त्यति हो।